रास्वपा एक्लै लड्ने, त्यहाँ पुराना शक्ति भनेका यी खाइपाई देशलाई दोहन गरेर लुटेका जति एउटा चुनावबाट लडौँ, एकचोटि हेरौँ त रास्वपा अब साँच्चीकै यो घरघरमा जबरजस्ती हस्ताक्षर गराएर चाहिँ कि भोटै आउने जस्तो एकचोटि हेरौँ न एकचोटि। बालेन हर्क गोपी भनेको एउटा स्वतन्त्र एउटा कार्यकारी भूमिका जिम्मा छन्। एकदम खुल्ला दिलले स्वागत छ उहाँहरूलाई। उहाँहरूले जहिले चाहेको चाहन्छु मात्रै भन्दा हामी उहाँहरूलाई उहाँको ढोकामा गएर लिएर आएर यहाँ राख्छौँ। काङ्ग्रेस एमालेलाई खडेरी भन्दा उहाँहरूलाई चाहिँ डर त्रास उहाँहरूले डेलिभरी दिन नसकेको उपज हो एउटा कुरो त। आजसम्म 36 वर्षसम्म काङ्ग्रेस एमालेको चाहिँ नि यो देशमा बहुदलीय व्यवस्थापछि उपस्थिति भएर उहाँहरूले हरेक तह तब्कामा राज्य सञ्चालन गरिरहँदा जनतालाई साधारण साधनभन्दा आधारभूत आवश्यकताहरू नै पूर्ति गर्नलाई गाह्रो परेको, उकुस मुकुस भएको यी कारणका उपज एउटा पाटो हो भने अरू कुरा रास्वपा एउटा नयाँ शक्तिको रूपमा एउटा हाम्रो आदरणीय श्रद्धेय सभापति रविजीले ल्याउनु भएको एउटा अभियान, एउटा भ्रष्टाचारलाई छाडिने व्यक्तिलाई सहिन्न भनेर 3 वर्ष अगाडि सुरु गरेको अभियानलाई आज यहाँसम्म आइपुग्दा आम नेपाली नागरिकले यो वास्तवमा रविजीले ल्याएको अभियान ठिक रहेछ भन्ने कुरा बुझ्दै पनि आएको र अहिले रविजीलाई फेरि एउटा अहिले हामी रास्वपाले भनेका छौँ प्रतिशोधपूर्ण राज्यले प्रतिशोध साध्यो, प्रतिशोध साधेर उहाँलाई हिरासतमा राख्यो भन्ने एउटा बुझाइ पनि कता अब पुष्टि हुँदै गएको आम नागरिकले नै विश्वास गर्नुभएको कारणले गर्दा यहाँ अलि भिडभाड र फेरि एउटा अभियान पनि यो एउटा रविजीप्रति अन्याय भएको हस्ताक्षर, जनताको हस्ताक्षर भन्ने अभियान पनि भएको कारणले गर्दा काठमाडौँ देशकै राजधानी अब मुटु सबैको धेरै जस्तो नेपालीको अधिकांश पेसा व्यवसाय जागिरको कुरा नि यहीँ भएको कारणले गर्दा धेरै मान्छे त यहाँ देखिने नै भइहाल्यो नि।
होइन, प्रधानमन्त्रीज्यूले आरोप लाउनुभयो केही ठगहरूको झुन्डहरूले हस्ताक्षर अभियान चलाउँदैछ अरे, यो चाहिँ नि अवैधानिक हो भनेर भन्नुभएको छ नि, उहाँ झापा पुगेर भन्नुभयो।
अब उहाँले भन्ने कुरामा उहाँको कुरा अब भन्नु त भन्नु, उहाँले बारम्बार दिनको दुई तिनवटा कुरा भन्नुहुन्छ, अब सुन्छन् कतिले, उहाँको पत्याइदिन्छन् कतिले होइन। उहाँ एउटा देशको प्रधानमन्त्री भएर त्यो तहसम्म बोल्न थाल्नु भएको छ। एउटा आफ्नो नाति छोरा नाति सरको युवा पुस्ताले राजनीति गरेर देशलाई परिवर्तन गर्छौँ, तपाईँहरूले हिजो सुरु गर्नुभएको व्यवस्था प्रजातन्त्रको लागि लड्नुभएको, तपाईँहरूले महान गरेर हामीलाई हाम्रो देशलाई यहाँसम्म ल्याइदिनु भएकोमा अब तपाईँहरूले डेलिभरी दिन नसकेकोमा हामी जनताबाट अब अहिलेको आजको ग्लोबलाइज सिस्टममा हामी काम गर्छौँ भन्ने जनतालाई छोरा नातिलाई गाली गरेर उहाँले के भन्ने, उहाँले अब झुन्ड भन्नुहुन्छ कि ठग भन्नुहुन्छ त प्रमाणित गर्दै त भइहाल्यो नि। अब एउटा किन उसलाई मात्रै भन्नु पऱ्यो, सारा एउटा व्यक्तिको सहकारी ठगेर एउटा रविजीलाई सहकारी ठगको ट्याग लगाएर यता अरबौँ अरब चाहिँ जनताको चाहिँ पैसा नतिरिकन उहाँ कति आनन्दले बसिदिनु भएको छ। अब उहाँको कुरा कतिले सुन्छन् होला त, अब कतिले विश्वास गरौँ, अब यो नै मेरो होला।
होइन, सभापतिज्यूले हिजो चाहिँ नि हिरासतमा जाँदै गर्दा प्रहरीलाई चाहिँ नि गिरफ्तारी दिँदै गर्दा म ठगहरूलाई, यी भ्रष्टाचारीहरूलाई चाहिँ नि होइन जेल हाल्ने एउटा चिरकटमा चाहिँ नि हस्ताक्षर गर्दैछु भन्नुभएको थियो। यो कहाँसम्म पुग्यो तपाईँले एकछिन अभियान गर्नुहोस् त।
होइन, हाम्रो सभापतिले भन्नुभएको त हेर्नुहोस्, अब यो मलाई आज यो जसरी यो साइन गर्दैछु यसै गरी यो देशमा भएका भ्रष्टहरूलाई एक दिन म साइन गर्छु, साइन गरेर जेल हाल्नुपर्छ हो। अवस्था अहिले मलाई म माथि एउटा अत्याचारपूर्ण रूपमा एउटा विभेद गरियो, एउटा मलाई बिना आधारको चाहिँ आरोप लगाइएको छ। अब आधार छन् विभिन्न छन् भन्थे हेर्नुहोस्, सभापतिलाई झन्डै 84 दिन त एउटा प्रहरी हिरासतमा एउटा अनुसन्धानको भनी राख्यो, त्यहाँबाट नै आधार भेटेन। राज्यको यत्र संसदीय छानबिन समिति बन्यो, त्यहाँबाट नै आधार पुष्टि केही देखेन। अब अहिले पनि पूर्वपक्षको लागि भनेर थुनेको पनि त यत्रो महिना भइसक्यो। अब उच्च यहाँको सर्वोच्चले पनि फेरि राख्नुपर्छ भनेर यत्रो दिन भइसक्यो, आजसम्म के त अब गुमनाम उहाँ बस्दिरहने, उहाँ जेलै हो तोकेको हो र मलाई त्यसको केही गतिविधि न्यायालयले पनि केही गरिदिनु पर्दैन होला र? हामी त अचम्ममा परेका छौँ। एउटा राज्यको चौथो ठुलो शक्तिको उदयमान शक्तिको चाहिँ नि नेता सभापति ऊमाथि आरोप लाग्यो, लाग्न पाइयो, अनुसन्धान गर्न नि पाइयो, गरिसकेपछि आज उहाँलाई चाहिँ नि पूर्वपक्षको लागि भनेर थुनेको नि त कति दिन भयो, कति महिना भयो हेर्नुहोस् न। अब यसपछि न्यायालयले नि अलिक छिटो छरितोमा के के गर्नुपर्ने कुरा प्रक्रिया केही भएको छ त? कहीँ केही सुनिँदैन, मिडियामा पनि चर्चा पर्चा केही आउँदैन, खालि हामीलाई तेरो सहकारी ठग, तिमीहरूले हस्ताक्षर किन, यो अब झुन्ड यस्तै यस्तै बाहेक अब उहाँहरूसँग भन्ने पनि छैन होला र भन्नु पनि के नै हुन्छ र है। अब त्यही लाग्छ मलाई त, हाँसो लाग्छ। हामी जस्तो एउटा युवाले अब देशमा अलिक परिवर्तन गरौँ, अलिकति अवस्था परिवर्तन गरौँ, हामीसँग भएका पेसा व्यवसाय छोडेर बरु हामी राज्यमा एउटा राजनीति मार्फत यहाँ आउँछौँ, तपाईँहरू सुध्रिनुहोस् भन्ने कुरा गर्दा पनि अब हामीमाथि नै आरोप लाग्छन् भने त अब लगाउनु त अब उहाँहरू लगाउने कुराहरूलाई कति पुष्टि गर्न सक्नुहुन्छ।
होइन, काङ्ग्रेस एमालेका नेता कार्यकर्ता सबै लाइन लगाएर रास्वपा चाहिँ प्रवेश गरिरहेको अवस्था छ। यसले के झल्को दिन्छ, के सङ्केत गर्छ?
वास्तवमा अब न्यायप्रेमी आम नेपाली नागरिकहरू आजसम्म 35-36 वर्षसम्म धेरै बुढापाका धेरै पुरानो नेताहरू कङ्ग्रेस एमालेका धेरै चाहिँ नेताहरूले यहाँ बोलेको सुन्यो, हामी झुक्केछौँ, हामी ठगिएछौँ, हामी त लोकतन्त्र भनेको लुटतन्त्रमा बसिरहेका छौँ भनेर आम उहाँले नै भन्नुभएको छ। उहाँहरू आएर उहाँहरूले लिनुभएको पार्टीको सदस्यता क्रियाशील के के यहाँ आएर च्यात्नु भएको मैले पनि तपाईँहरूकै मिडिया मार्फत देखेको कारणले गर्दा यो उहाँहरूलाई उहाँहरूको मनको कुरा हो, उहाँहरूले आफ्नो नागरिकप्रति आफ्नो हक अधिकार प्रयोग गर्नुभएको जस्तो लाग्छ। अब हाम्रो चाहना भनेको त हामीले राजनीतिक रूपमा यो राज्यले राजनीतिक प्रतिशोध साधेर र हाम्रो सभापतिलाई चाहिँ हिरासतमा राखेको हो होइन। यदि उहाँप्रति केही थियो केही थियो, कतैबाट केही नै भेटिएको थियो र प्रमाण थियो भने त उहाँलाई जेलै तोक्दा पनि हामीले सहनु माग्नुपर्ने, मान्नुपर्ने, राज्यको न्यायालयलाई मान्नुपर्ने कुरा हो नि त। तर पनि त्यति सुद्धा पनि अब त्यति नगरेकोले त अब यो गर्नु भनेको त एउटा व्यक्तिमाथि ठुलो गरेको कारणले अब यो कुनै पनि व्यक्तिमाथि गर्न सक्छ भन्ने आम जनतालाई, आम नागरिकलाई लागेको छ अहिले यो चाहिँ पक्का हो।
तर तपाईँले ठुला पार्टीलाई सकाउनलाई, पत्ताछाप गर्नलाई सुनियोजित रूपमा यहाँबाट षड्यन्त्र गरिराख्नु भएको छ घन्टीघरबाट भन्ने आरोप पनि छ तपाईँहरूलाई।
अब षड्यन्त्र भने के षड्यन्त्र होला र हजुर? ल हेर्नुहोस्, हाम्रो सानो यहीँ छौँ, म पनि भर्खर आएँ, 3 दिनमा आज यहाँ सिधै म जिल्ला सभापति भए पनि मेरो आफ्नो काममा व्यवसायमा काममै लागिरहेको छु, पार्टीको एउटा तहगत रूपमा काममा। भनेपछि यहाँ आम नागरिक स्वतःस्फूर्त आएका छन्, न कसैले बोलाएको छन्, न कहिले ल्याएको छ, न काहीँ अब ठाउँ ठाउँमा डेस्क बसेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तो केही छैन। यो भन्नुपर्ने अब उहाँहरूले भन्ने कुरा नै छैन। जनतामा जान मलाई त अचम्म लाग्छ, यत्रो ठुला दलहरू आज बिपीको आज संजोगले आज बिपीको चाहिँ जन्मदिवस स्मृति दिवस होइन, आज दिन अब 6 गते नै परेको, आज उहाँलाई चाहिँ यो देशमा हामीलाई यति बोल्नलाई सुन्नलाई उहाँले नै यो लडाइँ लडेर सुरुवात गर्नुभएको पार्टीको नेतालाई म त उहाँलाई आज सम्मानसहित भन्न चाहन्छु, उहाँले यही सोचले यही नेता जन्माउनलाई, यही देशमा यस्ता परिवर्तन बनाउनलाई चाहिँ आज सुरु गर्नुभयो होला त। आज उहाँलाई सम्झिरहने आज पार्टीका सभापतिहरू, काङ्ग्रेसका नेताहरूले आज उहाँलाई सम्झिरहँदा कुन अर्थले सहिरहनु भएको छ, कुन सम्झिरहनु भएको छ होला भन्ने मलाई त्यो चाहिँ मलाई अचम्म लागेको छ। त्यो चाहिँ बरु यो प्रश्न नेपाली काङ्ग्रेसका नेताहरूलाई आजको दिन, आज बिपीको स्मृति दिवसकै दिन उहाँहरूलाई सोधेदेखि गजब हुन्थ्यो। भोलि पुष्पलालको स्मृति दिवस छ, यो उहाँहरूलाई सोध्यो हुन्थ्यो हामीलाई भन्दा। हामी त नयाँ हौँ, यो देशमा केही गर्न सक्छौँ, हामी पनि गरौँ, हामी पनि लागि परौँ, यो देशमा हाम्रो पनि दायित्व हो। यो देश बिग्रिन लाग्यो, यो देशमा व्यतिथि बढ्यो, भ्रष्टाचार बढ्यो, यसलाई रोक्नुपर्छ भनेर आएकोलाई हामीले धेरै प्रश्न धेरै छैन, तर हामी डेली भएर देशपछि काम गरेर देखाउँछौँ भन्ने विश्वास चाहिँ छ।
भनेपछि 84मा उथल पुथल गर्नलाई तपाईँहरू युद्ध स्तरमा काम गरिराख्नु भएको छ।
84मा त यो देशमा परिवर्तन ल्याएर 84बाट देश निर्माणमा सुरु गरेर जब 89सम्म त एक तहमा आम नेपाली आहा मेरो नेपाल, अब नेपालमा बस्ने भन्ने वातावरण त बनाउनुपर्छ हामीले।
होइन, 84मा तपाईँको बहुमत पक्का छ त्यसो भने?
अब बहुमत बिना त काम पनि छैन। अब यो संरचना, यो र यो चुनावी प्रक्रिया, यो सिस्टममा यो अब हाम्रो त्यो तरिकाले छ, तर पनि आम नेपाली नागरिकले योपालि बहुमत त दिनैपर्छ, एकचोटि दिनैपर्छ, मजाले दिनुपर्छ।
दिनु मजाले दिनु।
हामी त अझ भन्छौँ त दुई तिहाईमा पुग्नुपर्छ नजिक नजिक, नभए बहुमत त अति यो सरकार सञ्चालन गरेर हामी डेलिभरी दिएर छौँ, हामीले गरेको काम कुराहरू हेर्नुहुन्छ भन्नको लागि पनि उहाँले एकतालि बहुमत दिनुहुन्छ हामीलाई। त्यो दिएर हामीले सुरुवात गर्छौँ। त्यो सुरुवात गरेपछि अब देश त अब आम नेपाली नागरिक जुन देश विदेशमा छरेर भन्नको आम नेपाली यहीँ फर्किने वातावरण बन्नुपर्छ।
भिआइपीहरूको लाइन छ हस्ताक्षर गर्नको लागि, पूर्व प्रधानमन्त्रीदेखि चर्चित कलाकारहरू सबै आउनुभएको छ होइन, यसको औचित्य के हो त? ल ठ्याक्कै भन्नुहोस्।
अब यो विश्वास हो, यो युवाहरू शक्तिप्रति विश्वास हो, रवि लामिछानेले स्थापित गरेको दलप्रति विश्वास हो, दलप्रति दलमा जोडिएका अहिले अभियन्ताहरू जो हाम्रा होनहार 21जना सांसदहरू चलिरहनु भएको छ, उहाँले गर्नुभएको छ झन्डै 3 वर्षदेखि एउटा जनताको आवाज बुलन्द रूपमा उठाइरहनु भएको, जो एउटा उहाँको क्षमता, उहाँको व्यक्ति विशेष आफ्नो व्यक्तिगत लाइफ सबै त्यागेर देख्नु भएको छ नि। हाम्रो डाक्टर तोसीमाहरू जो अब निशा डाङ्गीहरू जो युवा आफ्नो क्यारियर बनाउनु, व्यक्तिगत लाइफलाई अलिकति बनाउनुपर्छ भन्ने ठाउँमा पुग्दा पनि त्यो सबै त्यागेर देशको लागि लागिरहनु भएको छ भने यिनप्रतिको विश्वास हो। आम अहिले पूर्व प्रधानमन्त्रीहरू, पूर्व अरू पार्टीका अध्यक्षहरू लगायत विभिन्न सेलिब्रेटीहरू, व्यक्तित्वहरू आशा गर्नु भने यो युवाले चाहिँ गर्न सक्छ, यिनले चाहिँ गर्छन् भन्ने विश्वासै हो, त्यही कारणले आउनुभएको। अरू खास त के हुन्छ?
तर कतिले चाहिँ अवैध भनेको छ नि हस्ताक्षर अभियान के का लागि किन चलाउनु भयो, यसको पनि चाहिँ कहाँ न्यायालयले प्रभाव पार्ने हो कि भन्ने कुराहरू पनि छ त बजारमा।
अब अवैध त हेर्नुहोस्, अब भन्नलाई भन्न पाइयो, मैले अघि पनि भने, अब मैले भने सुन्नुहोस् न, यो कस्तो हो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, यसको उद्देश्य के हो त? ल ठ्याक्कै भन्नुहोस् त तपाईँ। ल मानिलियो करोडौँले चाहिँ हस्ताक्षर गर्यो रवि लामिछानेलाई प्रतिशोध भनेर, त्यो कहाँ लगेर बुझाउनुहुन्छ? त्यसले रवि लामिछाने रिहा हुन्छ त?
होइन, यो हस्ताक्षर बुझाएर कसैलाई दिएर यति सङ्ख्या भयो हामीलाई लिए भनेर बुझाउनु लागेको र रविजीलाई छोड भन्न लागेको त पक्कै होइन। हेर्नुहोस्, यो बिना यो गलत अर्थ लगाइदिएछ। तर एउटा कुरा सत्य कुरा चाहिँ के हो भने विश्व इतिहासमा के छ भने एउटा व्यक्तिलाई, एउटा उदाउँदो शक्तिलाई, एउटा नयाँ परिवर्तन ल्याएको एउटा व्यक्तिलाई, जो संसारमा एउटा व्यक्तिले नै परिवर्तन ल्याएको छ, त्यस्ता व्यक्तिहरूलाई माथि राज्य लागेर प्रतिशोध साधेपछि आम जनतासँग जानुपर्ने एउटा बाटो रहेछ यो लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्रमा। र अरू कुरा यो हामीलाई पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उदयमान सभापति, अब आम जनताको मकै भुट्ने बुढी आमादेखि नासामा काम गर्ने वैज्ञानिकसम्मको विश्वास लिएको एउटा नेतामाथि यत्तिको प्रतिशोध साधेर यतिसम्म चाहिँ उहाँलाई हिरासतमा राख्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा हाम्रो पार्टीको आम हामीले उठाइरहँदा आम जनताले पनि यो त प्रतिशोधै हो भन्ने स्वीकार्दै गएको हो नि त, यो हस्ताक्षर हो नि त। त्यस कारणले गर्दा यो हस्ताक्षर लिएर गएर न्यायालयलाई बुझाएर हाम्रो रविजीलाई अहिले सभापतिलाई छोड भन्ने अझ होइन, यो गलत बुझाइ हो। तर आम नागरिकको समर्थन कति छ? अब सचिनै नसकिने जनता, अब के सकिन तयार हो के सचिन तयार हो, बस त्यति हो। अहिले त्यही हो, अझ पनि बाँकी छ नि 84 दुई
अनि सभापतिज्यूलाई, सभापतिलाई थुनेको मौकामा तपाईँहरूले चौका हान्दै हुनुहुन्छ, यहाँबाट चाहिँ नि छक्का चौका हान्दै हुनुहुन्छ भन्ने कुरा आयो यहाँबाट।
यसलाई कसरी छक्कार चौका भने सभापतिज्यू हाम्रो हिरासतमा हुनुहुन्छ, सभापतिज्यू अध्ययन गरिरहनु भएको छ, हामीलाई केही निर्देशन पनि दिइरहनु भएको छ, उहाँबाट हाम्रा आम नेताहरू टाइम टाइममा भेटिरहनु भएको छ, उहाँलाई भएको अपडेट गराइरहेको छौँ। हामी पार्टीको विभिन्न तह तहमा बसेर हाम्रो दायित्व, हाम्रो पाएको जिम्मेवारी पुरा गरिरहेछौँ, काम गर्दैछौँ, इमान्दारीको साथ गर्ने कोसिस गरिरहेछौँ होइन। अब यो हस्ताक्षर अभियान त उसीदेखि आज बिपीकै दिवस, स्मृति दिवस, यो बिपीको पालामा बिपीलाई पनि भएको थियो नि त्यो हस्ताक्षर, यो पनि गलत हो त। उसी हिजो नेल्सन मण्डेलालाई भएको छ, आङसान सुचीलाई भएको छ, महात्मा गान्धीलाई भएको छ। यो यस्ता उदयमान शक्तिहरू हुन्छ आजको युगमा होला। अझ आज चाहिँ छिटो भयो होला, आज मिडियाहरू हाउसहरू सारा छिटो भएर सबैतिर समाचार पुगेको कारणले छिटो भएको लाग्यो होला। अब लाग्यो भनेर अब 25 लाख अस्ति हस्ताक्षर भयो भने एउटा एक तहको हाम्रो घोषणा भयो जुन 32 गते, त्यसपछि अब यिनलाई अब यो अवैध भयो भन्ने कुराहरू आउन थाल्यो होइन, भन्ने कुरा उहाँले भन्न पाइयो। हजुर त्यो
कहिलेसम्म यो कहाँसम्म पुग्नुहुन्छ तपाईँ?
यो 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 लगभग अब आम नागरिकले मागिरहनु भएको छ। हामी त हाम्रो लगभग 100 दिनको एउटा अभियान जस्तो थियो, त्यसलाई अब यो अहिलेको जुन बर्खायामको यो अहिले खेती रोपाइँहरूको पारण पनि एउटा पाटो र आम नेपाली नागरिकहरू हामी दसैँमा धेरै फर्किन्छौँ होइन, हाम्रो नेपालमै बसेर नेपाली भूमिमा बसेर हस्ताक्षर गर्न पाउनुपर्छ भन्ने आम नेपालीको माग छ। यो त हाम्रो के छ र, हामीले कसैलाई लुट्याएको छैनौँ, जबरजस्ती गरेका छैनौँ, आफ्नो समय दिएका छौँ। यी नेताहरूले लुटेर खाए जस्तो लुट्ने समयलाई हामी आफ्नो जनताको लागि भनेर समय दिएका छौँ, डेस्कमा बसेका छौँ, कापी कलम राखेका छौँ, हाम्रै
डोनेसन पनि उठाउनु भयो अरे, क्युआर लाएर डोनेसन पनि उठाउनु भयो।
हो त भने तपाईँ पनि दिनु सक्नुहुन्छ, मलाई चलाएर दिन्छु नि त हजुरलाई।
अनि के का लागि, किन दिने, कसो दिने, ल भन्नु त ठ्याक्कै भन्नुहोस् त।
कस्तो हजुरको चस्मा, कस्तो राम्रो चस्मा सर, यसलाई ग्लास फेर्नुहोस् भन्दा म सक्दिनँ, मैले सक्छु नि त।
हो,
हो त्यस कारणले गर्दा यो त आम नागरिक अब कसले दिन्छ त? हामी लुट्दैनौँ, हामी तपाईँ यिनीहरूको अब देशको दोहन गर्दैनौँ, हामी गलत काम गर्दैनौँ। हामी त अब पार्टी सञ्चालन एउटा कार्यविधि सञ्चालन गर्नु पऱ्यो। हामी समय दिएका छौँ, सारा समय तपाईँको मिडियामा मैले यसरी बोलिरहनु छ, मेरो पेसा व्यवसाय दिनको 2000 मैले पनि कमाउँथेँ होला, त्यो पनि छोडेको छ, त्यो पनि त्याग हो नि त। अब आम नेपालीले यही त्याग गर्नु खोजिरहेको छ नि, आम नेपालीले आफ्नो भएका पैसा 2-4 पैसा बच्चाले खाने चौचौको पैसा पनि पार्टीलाई लाउनुहोस्, यसलाई दिन्छ भनेर दिएको छ नि, यही त हो कुरा।
केमा युज गर्नुहुन्छ त्यो पैसा?
यी हाम्रो छपाईहरू यही देख्नु भएको छ नि, हाम्रो सभापतिको एउटा मुख्य कुरा त एउटा अपिल छ, त्यो अपिल हस्ताक्षर प्याडहरू अब ठाउँ ठाउँमा बस्दाखेरि डेस्कहरू राख्नुपर्ने कुराहरू आधारभूत कुराहरू नि यी त अब देशैभरि चलिरहेछन्। अब काहीँ काहीँ जिल्लातिर लानुपर्ने कुराहरू पनि आफ्नै साथीहरू स्वतःस्फूर्त लानु भएको छ। अब त के गरिरहेको छौँ सर, हामीले देखिरहनु भएको छ।
हजुर, भनेपछि सभापतिको स्वास्थ्य अवस्था गडबड भनेर सामाजिक सञ्जालमा साफ साफ ती समाचारहरू आएको छ, के हो?
छैन, ढुक्क ढुक्क हुनुहोस्, मैले मेरै पोस्टबाट पनि लेखेको छु, सभापति एकदम यहाँबाट जसरी हामीले पठाउँ त्योभन्दा पनि मजाले बस्नु भएको छ, आरामले उहाँ हो ठिक छ। त्यहाँ राज्यले राख्नुपर्ने ठाउँमा ठाउँ के थियो, उहाँको घरभन्दा ठुलो थियो के थियो, औषध ओछ्यान कस्तो छ, खाना कस्तो छ, त्यो कुरा त्यो पाटो अर्को होला। तर उहाँ आफ्नो कर्म गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, हामीलाई निर्देशन पनि दिइरहनु भएको छ होइन। उहाँले एउटै सबभन्दा ठुलो कुरो उहाँलाई चिन्ता भनेको लागेको भने साथीहरू तपाईँहरू हामी सबै नयाँ छौँ, सबैसँग चिनापरिचय परिचय भइसकेका छैनौँ, तपाईँहरू अहिले अरूसँग डराउनु पर्दैन, यो अभियान ठिक छ, तर सबै आफै नै खुट्टामा चाहिँ नअल्झिनु होला, आफै नलड्नु होला, यो चाहिँ गौरव बलियो सन्देश दिनुभएको छ। यसमै हामी लागिरहेछौँ, यसलाई जोगाउने कुरामा, यही साथीहरूलाई बुझाउने कुरामा लागिरहेछौँ।
जनताको लागि के छ त उहाँको विशेष अपिल? तपाईँ त हेर्नु
जनताको लागि त भनिहाल्नु भएको छ, हाम्रो त्यो अपिलमै त्यो पूर्ण कुरा सम्पूर्ण कुरा नै त्यहीँ लेखिएको छ। म के थिएँ, कस्तो कसरी आएँ राजनीतिमादेखि लिएर अहिले मलाई भएको यथार्थ के हो भने त्यही लेखेर त्यो अपिललाई पढ्नलाई एकचोटि अनुरोध गर्छु।
होइन, अब चाहिँ रूपन्देहीमा उथल पुथल हुन्छ भनेर उहाँलाई चाहिँ अड्डासार गर्ने कुरो पनि छ भन्ने कुरा आयो, यो पनि प्रश्न बताइदिन्छ तपाईँले।
अब राज्यले गर्ने कुरा त हेर्नुहोस्, तपाईँ हामीले देखेको कुरा, तपाईँले कै मिडियाबाट हाम्रै सभापति भयो भने तपाईँहरूकै मिडियाबाट हामीले धेरै कुरा सुन्न पाएका छौँ। त्यस कारणले गर्दा चुनाव तोकिसकेको छ 17 गतेलाई, अरू राजनीतिक दल पनि चुनावको लागि तयारी गर्दै हुनुहुन्छ, हामी पनि हाम्रो एक तहबाट सुरु गरिसकेका छौँ। हिजोबाट हाम्रो उम्मेदवारी लिने प्रक्रिया पनि जनतालाई राजसभा एक कारणले फरक छ भनेर एउटा देखाइदिइसक्नु भएको छ। हाम्रा चाहिँ केन्द्रीय सदस्य विपिन आचार्यको नेतृत्वले हामी उम्मेदवार हाम्रै पार्टीको खल्तीको यो भन्दैनौँ, यो भएको कारणले बिग्रियो भने उम्मेदवार हाम्रै राजसभाभित्र पनि र अझ बाहिर पनि हुनुभएको मान्छेहरू आउनुहोस्, उम्मेदवार एउटा गतिलो उम्मेदवार आउनुहोस्। यो त रूपन्देही एउटा उदाहरण हो। भोलि भावी हुने 165 निर्वाचन क्षेत्रमा यही प्रक्रिया हुन्छ हाम्रो। यसरी नै जाने भएर उम्मेदवार मागेका छौँ। अझ म त तपाईँको मिडिया मार्फत के भन्छु भने यदि राजसभा गलत जस्तो लाग्छ भने सबैलाई लागेको छ, अहिले ठुला दललाई लागेको छ भने तपाईँहरू एउटा चिन्हबाट उठ्नुहोस्, हामी यहाँ भन्नुपर्छ। एकचोटि हेरौँ, ट्राई गरौँ ल, एकचोटि हेरौँ ल, यो ल काठमाडौँ जिल्ला सभापति नाते घोषणा, राजसभा एक्लै लड्ने, त्यहाँ पुराना शक्ति भनेका यी खाइपाई देशलाई दोहन गरेर लुटेका जति एउटा चुनावबाट लडौँ, एकचोटि हेरौँ त राजसभा अब साँच्चीकै यो घरघरमा जबरजस्ती हस्ताक्षर गराएर छ कि भोटै आउने रहेछ, ल एकचोटि हेरौँ न एकचोटि।
होइन, तपाईँहरू एक्लै लड्नुहुन्छ सारा चाहिँ शक्तिसँग?
त्यो अब त दुई भन्दै हुन्थ्यो हजुर, म त भन्छु नि राजसभाको अभियान मनपर्ने नयाँ शक्तिहरू, युवाहरू, नयाँ अब धेरै अब स्वतन्त्रबाट लड्ने साथीहरू धेरै त आउँदै हुनुहुन्छ, जोडिन्छु 84मा त जोडिन्छौँ हामी। हेर्नुहोस्, हामी खाली गर्छौँ हाम्रो ठाउँ, हामी छोड्छौँ उहाँहरूलाई, राम्रा मान्छेहरूलाई हामी छोड्छौँ। यो हामीलाई लोभ लाभ छैन, नभएको कारणले हाम्रो अधिकांश पुरानो अहिले काम गरिरहेको नेताहरू पनि नयाँ मान्छे राम्रा मान्छेलाई आफ्नो जिम्मेवारी दिन तयार भएको कारणले गर्दा त्यो एउटा शक्ति बनोस्। एउटा यी हिजो लुटेर 37 वर्षसम्म यो देशलाई यहाँसम्म ल्याएका ठिक हो भन्ने शक्ति एक ठाउँ बसौँ, दुईवटा शक्ति लडाउन जनतालाई पनि दुईतिर भोट हाल, दुईवटा चिन्हमा हाले पुग्यो कि झट्टकै एकदमै खुल्ला।
तपाईँको ओपन च्यालेन्ज।
यो नभए त भन्दै भन्दैन संसारमा। किन अमेरिकामा दुई दल मात्रै भयो होला, बेलायतमा किन भयो होला, युरोपमा किन भयो होला, नत्र भने त्यहाँ पनि धेरै कुराहरू माझी होला, बुझी होला, खोजी होला, होला नि त। एउटा हाम्रो पनि अब अहिले यसरी प्रयास गराउन के फरक पर्छ त? आखिर भइ नै पनि आएको छ, फेरि उनीहरूलाई चाहिएको ठाउँ त भएको नि छ, फेरि गठबन्धन भनेर भयो नि त। अब उत्तर ध्रुव र पश्चिम दक्षिण ध्रुव जस्तो मिलेर गठबन्धन भयो त भने यस्तो सरकार बन्यो, यो बन्यो भने चाहिँ त्यो नहुनु के गाह्रो छ?
कतिपयले ठगबन्धन पनि भन्छन् यसलाई।
हामीले यिनीहरूलाई लुटतन्त्र भन्ने, लुटतन्त्र हामी त झुकेछौँ भन्दा लुटतन्त्रमा बसी अल्झेछौँ हामी। प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर विश्वास गर्दै आएको, हामीलाई त लुटतन्त्रले छायामा पारिरहेको छौँ। अब यसको विरुद्धमा हामी अवस्था व्यवस्था त परिवर्तन पुग्यो, अवस्था परिवर्तन गऱ्यो भनेर आएकोलाई अब ठगतन्त्र भन्ने त भनिहाल्यो नि, ठग भयो ल, ठग भएर ल प्रमाणित भयो। हाम्रो सभापति ठग भनेर प्रमाणित गर्यो राज्यले, कहाँ न्यायालयले कति कति पैसामा गर्यो त हजुर? ल तपाईँ भनिदिनुहोस् त, कति? 65 करोड? 65 करोड यो चाहिँ खरबौँको चाहिँ जनताको चाहिँ सहकारी पैसा तिर्न पुग्छ त? ल तिर्न पुग्छ? ल सबै भन्नुहोस् त। त्यस कारणले यी यस्ता झुटा कुरा गर्ने अब जनता पछि लाग्ने पक्षमा छैन। त्यही भएर दिन रात यो वार वार कार्यालय जहाँ हाम्रो डेस्क दिएको, जहाँ झन्डा दिएको हस्ताक्षर गर्न तयार छन्। त्यस कारणले अब भोलि मतदान दिने कुरामा पनि त्यही हुन्छ। अब विदेशमा पनि सबै क्याम्पेनिङ चलिसकेको छ, देख्नुभयो। अबको छुट्टी देशको लागि भनेर सुरु भइसक्यो, त्योभन्दा घन्टीमा भोट हाल्न आउने हो, त्यो पक्का हुन्छ। तर सजिलो चाहिँ छैन, यिनले त्यसै सजिलो चाहिँ यसरी छोड्नेवाला छैन। हामी पनि तयार छौँ, तर अब उहाँहरूले यति सजिलै हामीलाई जित्छन् भन्दैमा अब विभिन्न हत्कण्डा अप्नाउला, त्यसको लागि नै हामी तयारी छौँ। तर हाम्रो तयारी भनेको मेन आम नेपाली नागरिकलाई हाम्रो कुरा राख्ने हो, हामी देशमा गर्छौँ, हाम्रो इमान्दारिता देखाउने हो, अब गर्नुपर्छ है भन्ने हो।
अब रूपन्देहीमा घन्टीको उम्मेदवार को त ठ्याक्कै हुन्छ त अब त्यसो
अब हिजोबाट प्रक्रिया सुरु हो। अब हाम्रो भदौको 15 गतिभित्र ठ्याक्कै उम्मेदवार 15 गते बेलुका यसै बेला आउनुहोस्, ठ्याक्कै नामसहितै फ्ल्यास हुन्छ।
होइन? सागर ढकालको चर्चा छ, कुलमान घिसिङ आउँछ भन्ने छ, निकोलस
सबै राम्रो मान्छे चाहिएको छ सर, एउटा मान्छेले पुग्छ। तपाईँलाई काठमाडौँमा जिल्ला सभापति दिन काठमाडौँमा मात्र कतिवटा चाहिँदो रहेछ नेता थाहा छ? 742जना नेता चाहिँदो रहेछ काठमाडौँ जिल्लालाई मात्रै, स्थानीय तहलाई मात्रै, संसदसम्मलाई, बुझ्नुभयो? 690 त तपाईँको स्थानीय तहलाई चाहिँदो रहेछ।
तर रूपन्देहीमा त एकजनाको लागि हो नि त
वडा वडा सुन्नुहोस् न, वडामा मात्रै 690जना चाहिँदो रहेछ। अब 11वटा पालिका छ, 22जना पालिकाको लागि चाहियो, संसदको लागि 10वटा निर्वाचन 30जना चाहियो भनेपछि 642जना काठमाडौँलाई जनप्रतिनिधि चाहिन्छ सर। हामी यहाँ अहिले 400-500जना नै भइसकेका छैनौँ। त्यो तयार गर्नु छ, विभिन्न बनाउनु छ। अब रूपन्देहीको लागि त भन्नुहोस् न, तपाईँले लेखेका नामहरू छ नि, सबै नामहरू राष्ट्रप्रति अब यो अभियानप्रति हुन्, अभियानमा आउँछन् सबै।
होइन? तपाईँहरू वैकल्पिक शक्तिहरू एक गर्ने भन्नुभएको छ, तर चाहिँ नि सबै पूर्व पश्चिम उत्तर दक्षिण, अघि तपाईँले यो चाहिँ नि गठबन्धनलाई भन्नुभयो नि, चाहिँ पूर्व र पश्चिमका मान्छेहरू मिलेर यो चाहिँ नि ठगबन्धन भयो भने जस्तो कुरा गर्नुभयो। तपाईँहरू पनि उत्तर दक्षिणै हुनुहुन्छ, बालेन एकापट्टि, कुलमान एकापट्टि, हर्क साम्पाङ एकापट्टि, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने एकापट्टि, कसरी चाहिँ यो तपाईँ लड्नुहुन्छ?
होइन होइन होइन, यो अलिकति गलत भयो। हजुरहरूले नै यो हजुरहरूकै मिडियाबाट के आउँछ भने मलाई अहिले एउटा कुरा मलाई थप्नु मन लाग्यो, कुलमान एकातिर, हर्क एकतिर, बालेन एकतिर भन्नुहुन्छ। रवि लामिछाने भने एउटा दलको नेता हो, रासोपा भने एउटा दल हो, बालेन हर्क गोपी भनेको एउटा स्वतन्त्र एउटा कार्यकारी भूमिका जिम्मा छन् उनीहरू।
होइन, उहाँहरूलाई पनि त मिलाउनु पऱ्यो होला, ल्याउनु पऱ्यो होला नि त यो सङ्गठनमा।
सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्, त्यो भन्दैछु, त्यो छैन भने अब कुलमानजी भने एउटा कर्मचारी भर्खर रिटायर हुनुभयो, अब उहाँ कहाँ जाने के गर्ने भने उहाँको कुरा हुँदैछ, उहाँको पनि आफ्नो कुराहरू होलान्, राख्नु होला। र अब
होइन, उहाँहरूलाई चाहिँ पुलको काम गर्नुहुन्न, ल्याउनुहुन्न, चाहिँ घन्टी घरमा खुल्ला तपाईँ स्वागत गर्नुहुन्न, त्यो दिल छैन, त्यो चाहिँ मन छैन तपाईँहरूको।
एकदम एकदम हामी हाम्रो एकदम हाम्रो त एकदम खुल्ला दिलले स्वागत छ उहाँहरूलाई। उहाँहरूले जहिले चाहेको चाहन्छु मात्रै भन्दा हामी उहाँहरूलाई उहाँको ढोकामा गएर लिएर आएर यहाँ राख्छौँ, राख्न तयार छौँ। तर अहिले उहाँहरू कार्यकारी भूमिकामा बसिरहेको भएर सायद अब अहिले काम बाँकी छ नि त, 1.5-2 वर्षको अझै काम बाँकी छ, पालिका नेतृत्वमा हुनुहुन्छ, उहाँहरू केही गर्न बाँकी रहला, उहाँको पनि एउटा भिजन होला, उहाँको पनि केही होला, आउँदै हुनुहुन्छ, आउनुहुन्छ, तर ढुक्क हुनुहोस्, उहाँहरू आउनु पनि पर्छ। नआइकन अब उहाँहरूले हामीले छुट्टै छुट्टै लडेर त यो देश बन्नेवाला छैन। सबै एक ठाउँमा सब वैकल्पिक मात्रै होइन, यो वैकल्पिक एकदम भने घन्टी तपाईँलाई भन्नुहोस्, विश्वास गर्नुहोस्, जीवनमा म प्रदीप विष्ट राजसभाको सभापति अहिले आज छु, भोलि यो कुरा गर्न सकेन र हामीले काहीँ ब्लकेज गऱ्यौँ, आउन दिएनौँ, छेक्यौँ भन्ने हाम्रो कारणले भयो भने हामी जीवनमा राजनीति गर्दैनौँ।
भनेपछि वैकल्पिक शक्तिहरू एक हुनुहुन्छ तपाईँको बाचा हो आज ठ्याक्कै भन्नुहोस् है, घन्टी छ अगाडि।
यो ढुक्क हुनुहोस्, यो चाहिँ हो, पक्का हो। यसरी आएकै होइन, हाम्रो लागि बन्न आएकै होइन यो।
त्यो त नेताहरूले भन्ने कोहीले चार पाटा मोडेर चाहिँ आगोमा फ्याँक्यो सुन्ने भने होइन दुनियाँ भन्ने, तर तपाईँले चाहिँ यो कसले पत्याउनु त जनताले भन्नु?
यो चाहिँ यो अहिलेको आजको अहिलेको नेपाली जनता त्यही त अब गरेर प्रुफ गरेर पत्याउने, हजुर देखाएर पत्याउने हामी खोजिरहेको छौँ। हामी हाम्रो अहिले काम भनेकै अब एउटा राम्रो राम्रो व्यक्तित्वहरूलाई आउनुहोस् न, आइदिनुहोस्, बसिदिनुहोस्, जोडिनुहोस् राजसभामा जोडेर जिम्मा लिनुहोस्, जोड्नुहोस् मात्रै, सदस्य बन्नुहोस्, आउनुहोस् मात्रै होइन कि आएर जिम्मा लिनुहोस्। कुन तहको तपाईँको विशेषता के हो, तपाईँ केमा रुचि हुनुहुन्छ होइन, कुन के अनुसार देशलाई कुन बाटोबाट लैजान सकिन्छ, कसरी सेवा गर्न सकिन्छ, तपाईँको प्रोफेसनलबाट जान सकिन्छ कि भिजनबाट जान्छ, राजनीतिबाट, यो सबै खोज्दैछौँ सर हामी। त्यस कारणले एकदम एकदमै हाम्रो सम्पूर्ण नेताहरू लगभग लगभग तपाईँको केन्द्रीय स्तरको, जिल्ला स्तरको सबै आफ्नो जिल्लामा सबै यसरी नै लागेका छौँ।
होइन, त्यसको लागि तपाईँले पहल कदमी गरिसक्नुभयो त्यसो
अब कतिको जान सकेका छौँ अहिले बर्खा यामको कारणले पनि
होइन? अहिलेको यो वैकल्पिक शक्ति स्वतन्त्र भनाउँदा तपाईँले चाहिँ समन्वय गर्नु भएको छ, उहाँहरूसँग कुरा भइरहेछ?
होइन, छ मजाले भएको छ, उहाँहरूको समर्थन छ। तपाईँले देखिहाल्नुहुन्छ नि, बालेन बालेन भन्नुहुन्छ होइन, काठमाडौँमा रासोपाले एक सिट त जित्यो नि वडामा, बालेनलाई आवश्यक रहेछ नि त, त्यो हाम्रो रोजिना श्रेष्ठ हुनुहुन्छ नि जुन छ पञ्चायत भएको रहेछ नि, काम गर्न सहज त चाहिएको रहेछ नि। आज यस्तै 5जना भयो भने बालेनले सोचेको काम बन्थ्यो होला। अबको त भोलि बालेनजीले स्वतन्त्रै यो महानगरमा उठ्नुभयो भने पनि अब त सयौँ अर्को 32 जना त रास्वपाकोबाट जान्छन् त्यहाँ, त्यो ढुक्क हुनुहोस्। त्यस कारणले काम बन्छ, चाहिने परिवर्तन हुन्छ, देश बनाइन्छ।
लेखेर आइन्छ।
बालेन हर्क गोपी एक्लै लड्ने भने उहाँले सुरुवात गर्नु, उहाँहरूले सुरु हामीभन्दा पनि पहिला सुरु गर्नु भन्दा उहाँले भन्दा पनि स्थानीय चुनाव पहिला भएको उहाँले सुरु गर्नुभएको, उहाँहरूको कुरा लगाएर यतिको जनताको आवश्यकता रहेछ भने हामीले पनि दल हाम्रो सभापति मार्फत दल बन्यो, दलभन्दा दल बन्यो एकैचोटि 12 लाख झन्डै 12 लाख मत आयो, 21 जना सांसद भए, देशमा हल्ली खल्ली भयो, सारा कुरा भ्रष्टाचारी कुरा खोलिन थाल्यो, फाइलहरू खोलिन थाल्यो, सबलाई डाहा भयो, रिस भयो होइन। त्यही कारणले गर्दा आज यो अवस्थामा आइरहेको छ, हो कि नि त।
भनेपछि अब तपाईँहरू मिलेर युद्ध लड्नुहुन्छ
युद्ध भने देश बनाउँछौँ हामी लड्नु पर्दैन, लड्ने धेरै लडे यिनीहरू, धेरै लडे लडे
होइन? देश बनाउने युद्ध, बम बनाउने युद्ध होइन, होइन देश बनाउने युद्ध।
देश बनाउने युद्ध चाहिँ सुरु भयो, सुरु भइसकेको छ। देश बन्छ, हाम्रै पालामा बन्छ, हामीले उपभोग गर्न नपाउलौँ, हाम्रा सन्ततिले पाउँछन्। हामीले आनन्दले मर्ने बेलामा चाहिँ अलिकति अन्तिम अवस्थामा आँखा सुरु गरेर ठिक गरेछ अब भन्ने पाइन्छ, त्यो चाहिँ पाइन्छ सर।